Welcome back, ladies and gentlemen. Himalaya Television एचडीमा अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। हिजो नकआउटबाट बाहिरिनुभएका र अगाडि बढ्नुभएका ट्यालेन्टहरूसँगको कुराकानी आज पनि हामीले यहाँहरूको लागि राखिरहेका छौँ। ब्रेक अगाडि टिम प्रमोदका धर्मेन्द्र र यसै गरी विक्कीसँगको कुराकानी मैले यहाँहरूको लागि राखेँ भने अब यहाँहरूको लागि म कुराकानी राख्न गइरहेको छु टिम राजुबाट हिजो बाहिरिनुभएका उर्मिला कुसुन्डा र यसै गरी ध्रुव तामाङसँग। सो कस्तो भइरहेछ त नकआउटबाट बाहिरिसकेपछिको यो माहौल?
नमस्ते, म ध्रुव तामाङ, नुवाकोट जिल्ला विदुर नगरपालिका वार्ड नम्बर 7बाट। सो हिजो भर्खरै नकआउट पनि भयो होइन, अब त्यसबाट हामी चाहिँ बाहिरियौँ भनौँ न। एक्सपिरियन्स अब अलिकति केही इजिली लिन्छु भन्दा भन्दै पनि अलिकति मनमा हल्का चिसो चाहिँ हुँदो रहेछ, तर त्यस्तो साह्रो पनि होइन, ठिकै छ अहिले। Whatever happens happens for the best भनेर बसिरहेको छु।
तर हुन त सबैको लागि प्र्याक्टिसको लागि टाइम चाहिँ इनफै पुगेको थियो होइन, लगभग एक महिनाभन्दा बढीको समय थियो।
टाइम इनफै थियो, तर बिचमा मेरो चाहिँ अब बिरामी भएँ म, भनौँ न कोरोना सङ्क्रमित भएँ। त्यस लगत्तै अब 25 दिन जस्तो चाहिँ म सुतेँ भनौँ न। त्यसपछि पनि अब बिचमा हाम्रो प्र्याक्टिस भएर एक हप्ता जस्तो पनि टाइम थियो, त्यो बेला पनि फेरि मेरो अलिक घाँटी प्रब्लम भएर एक हप्ता पुरै रेस्ट बसेको थिएँ। अनि तर it was enough time भनौँ न।
सो ध्रुवसँग त हामीले यो दोस्रोचोटि यहाँ हिमालय टेलिभिजनको स्टुडियोबाट कुराकानी गरिरहेछौँ। उर्मिला, फर्स्ट टाइम ब्लाइन्ड अडिसनको अनुभव कस्तो रह्यो सुनौँ न त हामी।
सर्वप्रथम त सबलाई नमस्ते, मेरो नाम उर्मिला कुसुन्डा र मेरो घर चाहिँ दाङ घोराई र
173 मध्ये एकजना।
हजुर, 173 मध्ये एकजना। अनि मेरो एक्सपिरियन्स चाहिँ ब्लाइन्डको कस्तो राम्रो भइदियो त्यो कहिले पनि बिर्सिन सक्दिनँ होइन। जुन चाहिँ मैले सोचेको पनि थिइनँ कि मैले 4 चेयर्स टर्न गराउँछु भनेर, र फाइनली त्यो भयो पनि र एकचोटिमै मैले सबैलाई टर्न गराउन सफल भएँ। अनि त्यो एक्सपिरियन्स एकदमै एकदमै धेरै खुसी भएको थिएँ म, कसैले पनि चिन्नु भएको थिएन होइन, ब्लाइन्डबाटै सबैले चिन्नु भयो र ब्लाइन्डबाटै म अघि बढेँ। एकदम राम्रो एक्सपिरियन्स।
सो त्यो माहौललाई अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ? त्यो आफू डराएको, नर्भस, के कुरामा चाहिँ या चाहिँ यो होला भन्ने जस्तो भइरहेको थियो त्यस्तो?
सुरुमा चाहिँ भएको थिएन होइन, अनि घरबाट चाहिँ एकजना चाहिँ टर्न हुनुहुन्छ कि जस्तो पनि लागिरहेको थियो। मेरो गीत अलि त्यस्तै राम्रो खाले गीत परेको थियो मलाई। अनि पछि झन् अब सेटमा आइसकेपछि चाहिँ अब हाम्रो अलि लास्ट लास्टतिर भएको थियो नि त त्यति बेला, अनि अरूले पनि लगभग प्याक भइसकेको छ भनेर भन्दाखेरि चाहिँ झनै मेरो होप चाहिँ अलिक मरिसकेको थियो। अनि त्यही पनि आशा मारेको थिइनँ। अनि जब स्टेज रुमतिर गएपछि चाहिँ मुटु बाहिर आउला जस्तो भइरहेको थियो डरले। अनि भित्र स्टेजमा गइसकेपछि चाहिँ सबै अडियन्सहरूलाई देखेपछि चाहिँ झनै अलिकति कन्फिडेन्ट लेभल चाहिँ बढ्यो मेरो।
सो त्यसपछि ब्याटलको एक्सपिरियन्स कस्तो रह्यो? पेयरअपको टाइममा, सङ डिस्ट्रिब्युसनको टाइममा र पर्फर्मेन्सको टाइममा?
पेयर त मेरो यस्तो डेन्जर भयो कि मैले सोच्दै सोचेको थिइनँ होइन, ब्याटल हो पेयरिङ हुन्छ यताउति भन्ने भयो। तर जब चाहिँ मैले आफ्नो कम्पिटिटरलाई देखेँ त्यसपछि म एकदम सक भएँ कि अब कस्तो टोटली डिफ्रेन्ट जनरको मान्छेसँग भिड्न लाएँ भन्दाखेरि त एकछिन त मेरो हुन्छ नि माइन्ड नै कस्तो भयो, एम्टी भयो क्या, के म त केही पनि सोच्नै सकेन। अब ला कस्तो खाले गीत पर्ने हो, के चाहिँ गर्न खोज्नु भएको राजु सरले टाइपको भयो क्या। अनि त्यसपछि पेयरिङ पछि अब सङ सेलेक्सन पनि लगभग मेरो जनरको नै थिएन, लगभग होइन थिएन नै, मेरो जनरको थिएन। त्यही पनि अब कहिले नगाएको मान्छे, म्युजिकको बारेमा केही पनि थाहा नभएको, अब गाउन चाहिँ गाउने तर म्युजिकको बारेमा केही थाहा थिएन। अनि सङ पनि त्यस्तै खाले पऱ्यो। अब मैले चाहिँ कतिचोटि सोधिराखेँ कि राजु सरलाई, सर मलाई के सोचेर यो गीत दिनुभएको, अनि मैले गाउन सक्छु जस्तो लागेर दिनुभएको कि किन दिनुभएको भनेर सोध्थेँ। अनि उहाँले सुहाइरहेछ, राम्रो भइरहेको छ भनेर भन्नुहुन्थ्यो। अनि पछि राम्रै भयो।
सो त्यसपछि स्टेजको पर्फर्मेन्सको टाइममा जब उर्मिला र निर्मलाको हात समाइरहेको थिएँ होइन, त्यो बेलामा के थियो, आफू अगाडि बढ्ला या नबढ्ला भन्ने डाउट के थियो?
हजुर, सुरुमा त गाउँदाखेरि त मलाई केही पनि हुन्छ नि, त्यहाँनिर अडियन्सहरू हुनुहुन्छ, कोचहरू हुनुहुन्छ भन्ने चाहिँ सबै कता गयो गयो होइन। अनि गाएपछि सकिसकेपछि चाहिँ कमेन्ट पनि राम्रो राम्रो आइरहेको थियो मलाई। अनि अलिकति होप लाग्यो अब चाहिँ हुन्छु कि जस्तो लागिरहेको थियो होइन। अलिकति सबैजनाले राम्रो भन्न थालेपछि अनि जो मेरो कम्पिटिटर हुनुहुन्थ्यो निर्मला दी, उहाँहरू रुन थाल्नु भएपछि चाहिँ ला रोएर पनि लग्छ कि क्या हो जस्तो पनि भइरहेको थियो होइन। तर पछि फेरि सबैजनाले राम्रो भन्नुभँदाखेरि अनि पछि हजुरले जुन उर्मिला कि निर्मला भनेर सोधिराख्नु भएको थियो नि त, अनि ला अब यो त मेरो ठाउँ होइन, मैले त आफ्नो फ्यामिली तिनजना लिएर आएको थिएँ, तिनजनै फ्यामिली रुममा हुनुहुन्थ्यो, अब ला मेरो चाहिँ आउँदैन होला सपोर्ट भनेर सोचेको थिएँ। तर मलाई पनि त्यत्तिकै हुटिङ दिइराख्नु भएको थियो, चियरअप गरिराख्नु भएको थियो। त्यसपछि अलिकति होप लागेको थियो हुन्छु कि जस्तो लागेर।
त्यसपछि ब्याटल पार गरियो।
हजुर।
अनि नकआउटको अनुभव कस्तो रह्यो अब?
नकआउटको त्यस्तो कन्टिन्यू अनुभवै गर्न पाइएन होइन, भर्खर अब ठ्याक्क नकआउटमा पुगेको लकडाउन सुरु भइहाल्यो। अनि त्यसपछि म त बिर्सी पनि सकेको थिएँ, म भोइसमा आएको हो र जस्तो भइरहेको थियो, बिचमा धेरै ग्याप भएर। अनि हामीले बिचबिचमा बबी सरलाई सङहरू गाएर पनि पठाउँथ्यो होइन। अनि कस्तो भयो भन्दाखेरि राम्रो भइरहेछ, अझ यो यो गर्नु भनेर सिकाउनु भयो। अनि नकआउटको चाहिँ जे होस् तर ब्लाइन्ड र ब्याटलको जसरी कन्टिन्यू नभएर पनि होला अलिकति कमै लाग्यो मलाई।
झन्डै एक महिनाभन्दा बढीको ग्याप नै भयो होइन?
हजुर।
तर यो ग्यापको टाइममा प्र्याक्टिसको लागि त पर्याप्त समय पुगेको थियो नि त। उर्मिला त एकदमै सुरक्षित तरिकाले घरमा नै, यहाँ यति धेरैजनालाई कोभिड भएको थियो, त्यो खबर सुन्नमा आएको थियो उसलाई भयो उसलाई भयो उसलाई भयो भन्ने कुरा
हजुर, आएको थियो। म डराइरहेको थिएँ, ला मलाई नि हुन्छ कि, म पनि बिचमा एकचोटि बिरामी भएको थिएँ कि यतातिर खै के भएको दुखेर चाहिँ, अनि तर त्यो कोभिड होला भनेर सोचेको थिएन। अनि पछि चेकअप गराएको पनि थिएन कोभिड। अनि उहाँलाई ध्रुव दादालाई पनि बिरामी भएर म सोधिरहेको थिएँ उहाँलाई पनि, अनि
बेला बेलामा के छ कस्तो छ भनेर भनिरहेको थियो।
सोधिरहेको थियो। अनि पछि चाहिँ अनि मलाई कोभिड भयो भनेपछि चाहिँ ला, अनि गाली पनि गरेँ, दादा कता कता डुल्नुहुन्छ एक ठाउँमा बस्नु न भनेर गाली पनि गरिरहेको थिएँ मैले।
हामी प्रे गर्दैछौँ भन्थेँ।
तर पछि अनि झन् धर्मेन्द्र दादाहरू सबैलाई सोद्धाखेरि चाहिँ उहाँहरू सबैलाई कोभिड भएछ। अनि ला अब म मात्रै बाँकी भयो कि जस्तो पनि लागिरहेको थियो। अनि तारा दिदीलाई सोद्धा उहाँ नि बिरामी छु भन्नुहुन्थ्यो। अनि म चाहिँ सेफ नै थिएँ, घरदेखि बाहिर चाहिँ म त्यही अस्ति नै निस्केको होला सायद।
सुटिङको लागि मात्रै।
हजुर।
सो भोइसबाट बाहिरिए पनि हाम्रो धेरै यसपालि धेरै ट्यालेन्टहरूले बाहिर थुप्रै गीतहरू रेकर्ड गरिराख्नु भएको छ, जो भित्रै बसिराख्नु भएको छ, सेलेक्सनमै परिराख्नु भएको छ, उहाँहरूले पनि थुप्रै गीतहरूको रेकर्डिङ गर्ने अवसर पाइराख्नु भएको छ। सो अब तपाईँको के छ फ्युचर प्लान?
फ्युचर प्लान अब पहिला चाहिँ थिएन होइन, अनि अहिले जब चाहिँ भोइसमा आएँ त्यसपछि सबैजनाले म माथि धेरै एक्सपेक्टेसनहरू राख्नुभयो। अनि त्यसपछि चाहिँ ल अब चाहिँ म्युजिकमा मैले अलिक फोकस गर्नुपर्छ जस्तो लाग्यो। अनि हिजो नकआउट अन एयर भइसकेपछि कति धेरै म्यासेज आयो क्या, मैले मोबाइल पनि एकछिन त छोइनँ होइन, ला अब के भन्ने सोध्नुहुन्छ के के। अनि त्यहाँ स्टेजमा चाहिँ म त्यस्तो इमोसनल भइनँ होइन, अब थाहा थियो कि एकजना जानुपर्छ, अब दुईजना आउट हुनुपर्छ भनेर सोको फर्मेटहरू सबै थाहा भएर अनि स्टेजमा त भइनँ। अनि जब घर आएँ त्यसपछि चाहिँ सबै रिभर्स भए जस्तो क्या, अब ब्याक गए जस्तो हुन्छ नि, ला अब म त त्यहाँ छैन, अब हराइसक्यो भन्ने जस्तो भयो। अनि घरमा गएपछि चाहिँ सबैले जुन भन्नुभएको थियो अब तपाईँ चाहिँ धेरै अघि बढ्नुपर्छ, तपाईँले आफ्नो जातिलाई यही भोइसबाटै चिनाउनु भएको र अझै पनि चिनिनु हुनेछ भनेर भन्नुभयो। अनि त्यो एक्सपेक्टेसनहरू चाहिँ मैले मारेँ भनेर चाहिँ एकदम दुःख लाग्यो। पछि चाहिँ रोएँ एक्लै बसेर होइन, आउट भयो भनेर रोइनँ कि मैले अरूको एक्सपेक्टेसनलाई चाहिँ मारेँ जस्तो भएर। अनि पछि मेसेज हेरेँ, अनि हेर्दाखेरि सबैजनाले हौसला दिनुभएको थियो, यति लामो लामो मेसेज लेखेर कहिले नबोल्ने साथीहरू पनि बोल्न आएको थियो हिजो त होइन। अनि कति राम्रो राम्रो भन्नुभएको थियो, अनि झन् अझ ऊर्जा मिल्यो भनौँ न उहाँहरूले दिएको कमेन्टहरूले।
र यहाँहरूको कोच राजु र यसै गरी एडभाइजर बबीबाट जुन जुन ट्रेनिङ तपाईँले पाउनुभयो, के साँच्चै त्यो वर्थफुल थियो त्यो?
एकदमै उहाँहरूले चाहिँ not as a coach or adviser, उहाँहरूले एउटा ब्रदर जस्तो गरी ट्रिट गर्नुहुन्थ्यो क्या हामीलाई। एउटा सिङ्गिङमा यस्तो यस्तो गर्नुपर्छ भनेर मात्र नभएर एउटा हुन्छ नि बोल्न सिकाउनु भयो, कोसँग कसरी बोल्नुपर्छ होइन, पिस कसरी बस्ने, अनि त्यसपछि पब्लिकसँग कसरी फेस गर्ने भनेर सबै कुरा। यो कुरा त अब हामीलाई चाहिन्छ होइन, हामी धेरै अब मिडिया फेस गर्नुपर्ने हुन्छ अब, अनि सबै कुराहरू चाहिँ पहिल्यैदेखि सिकाइराख्नु भएको। अनि त्यो कुरामा चाहिँ म उहाँहरूप्रति एकदमै आभारी छु, एकदम खुसी लाग्छ उहाँहरू जस्तो कोच र एडभाइजर पाएँ।
सो ध्रुव, अब रेकर्डिङको लागि के कस्तो सेड्युल बनाइराख्नु भएको छ? हुन त थुप्रै गीतहरूको लागि अफर पनि आइरहेको छ।
अफर पनि आइरहेछ एक दुईवटा, अनि आफ्नै प्रोजेक्टहरू पनि छ। अब हिजै मात्रै मैले अब कतिपय गीतहरूको एरेन्जको लागि डमीहरू दिएर आएको छु। अब गीतहरू एकदमै चाँडै चाँडै पब्लिस गराउँछु भनेर त्यसको लागि वर्कआउट गरिरहेको छु। घरमा पनि प्र्याक्टिस गर्ने कुराहरू होइन, एरेन्ज कसलाई दिने, कुन स्टुडियोमा गर्ने भनेर होइन, त्यो कुराहरू पनि गरिरहेको छु। र होपफुली अब यो एक हप्ताभित्रमै एउटा गीत चाहिँ म्युजिक भिडियो चाहिँ निस्किन्छ होला मेरो। अनि यहाँहरू सबैले पनि अब साथ दिनुहुनेछ भन्ने आशा गरेको छु।
र 24 घन्टा बित्यो हिजो टेलिभिजनमा प्रस्तुति देखाइएको होइन, र यो 24 घन्टाको समयमा के कस्तो रेस्पोन्सहरू आयो पब्लिकबाट र तपाईँलाई फलो गर्ने, तपाईँलाई मन पराउने उनीहरूले?
राइट। वेल, अब नकआउटमा पर्फर्मेन्स वाइज अब म आफैलाई हुन्छ नि पहिलाको भन्दा चित्तबुद्धो थियो होइन। अनि धेरैले भने अब राम्रो भएको थियो तिम्रो, अब त्यस्तो चिन्ता गर्नुपर्ने केही छैन होइन, this is not the end but it's a beginning भनेर भन्दै हुन्थ्यो कतिले होइन। मलाई पनि त्यस्तै लाग्यो र बाहिरिँदा पनि अब अलि राम्रै गाएर बाहिरी जस्तो लाग्यो होइन। त्यस कारणले त्यस्तो कुनै मनमा हुन्छ नि अब ला के गरेछु त्यस्तो चाहिँ लागेको छैन। यो एउटा फर्मेट हो सोको होइन, एउटा गेम हो होइन, सब कहिले कसको पक्षमा कहिले कसको पक्षमा होइन। अब हिजो ताराको पक्षमा थियो, ताराले अफकोर्स उनले राम्रो गाइन् होइन, सी डिजर्भड, त्यही भएर उनी माथि पुगे होइन। खुसी नै छौँ त्यसमा।
सो तारा टिम राजुबाट टप 12 भोटिङ राउन्डमा पुगिसक्नु भएको छ। सो तारालाई सपोर्ट गर्नलाई चाहिँ के छ त प्लानिङ? अब आफ्नो यस्तो मिल्ने मान्छे होइन,
हजुर, तारा अब ध्रुव र तारा भनेर त नामै छु, ध्रुव तारा त एकले अर्कालाई सपोर्ट गर्ने नै भयो होइन।
ध्रुव र ध्रुव ताराको बिचमा निर्मला, उर्मिला।
निर्मल उर्मिला त्यसो हुनाले अब सपोर्ट गर्छौँ हामी आफ्नो तर्फबाट, सेयर गरेर हुन्छ कि होइन, उसलाई हौसला दिएर हुन्छ कि होइन, हरेक कुरामा
सो अब धेरैजनाले अहिले टेलिभिजन हेरिराख्नु भएको छ, प्रत्यक्ष हामीलाई हेरिराख्नु भएको छ, पक्कै पनि उहाँहरूले पनि एक्सपेक्ट गरिराख्नु भएको छ यहाँहरूको आवाजमा एउटा मिठो गीत सुन्ने। सो कुन गीत सुनाउँदै हुनुहुन्छ? डुएट गाउनुहुन्छ या सिङ्गल सिङ्गल, के सोचिराख्नु भएको छ?
सिङ्गलै हो सायद।
ल म उर्मिलाबाट सुरु गरेँ।
कुन गीत गाउन चाहन्छु भने ब्लाइन्डकै गीत, जुन गीतले चाहिँ गीत सँगसँगै ब्लाइन्डको सबै मुभमेन्टले आज उर्मिला कुसुन्डा भनेर चिन्नुभएको छ। अनि उर्मिला कुसुन्डा मात्र नभएर ए त्यो सयथरी बाजा गाउने भनेर चिन्नुहुन्छ होइन। त्यो गीत वान अफ my favourite बनिसकेको छ अहिले होइन। पहिला पनि थियो, अहिले चाहिँ नम्बर 1 लिस्टमा चाहिँ सयथरी बाजा नै राख्छु र अहिले उहाँहरूलाई त्यही गीत सुनाउन चाहन्छु। सयथरी नै हो जाति र जात, नाचौ यसरी एकै साथ। सयथरी नै हो जाति र जात, नाचौ यसरी एकै साथ। सयथरी नै हो जाति र जात, नाचौ यसरी एकै साथ। झुम्छन् जसरी लसरी पसरी, एउटै रुखका सयथरी पात हो। सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल। सब हो हामी एउटै नेपाली, एउटै हाम्रो देश नेपाल। सयथरी बाजा एउटै ताल।
Well, thank you very much. अब ध्रुवको गीत सुन्छौँ हामी।
सो अहिले चाहिँ म मेरो आफ्नै एउटा सुनाउन चाहन्छु।
आफ्नो धेरै भइसकेको छ गीत होइन,
धेरै त छैन दाइ, जस 18-20
एउटा एल्बमको लागि पुग्ने गीत बनिसकेको छ।
त्यो गीतहरू चाहिँ त्यो पहिला रेकर्ड गरेको गीतहरू छ कतिपय, अहिले पनि बन्दैछ नयाँ गीतहरू। अनि यो गीत चाहिँ गाउन चाहन्छु अहिले। यसमा चाहिँ शब्द डिपी खनाल साथीको, सङ्गीत चाहिँ हाम्रो आदरणीय जोजो कर्म ग्याल्जेन बमजन, अनि यसमा एरेन्जमेन्ट गर्नुभएको थियो आदरणीय दाजु बबिराज घतानी, जो चाहिँ अहिले यो संसारमा हुनुहुन्न। अनि एकदमै राम्रो एरेन्जमेन्ट गर्नुभएको थियो, जसमा गोपाल रसाइली दाइले गिटार बजाउनु भएको थियो। अनि एकदमै मलाई आफैले पनि पर्सनली मन परेको गीत, देशभक्तिको भावनाले ओतप्रोत भएको एउटा गीत, दुई लाइन यहाँहरूको माझमा।
नेपाली हिँड्छु है आफ्नै बाटोमा, म त हजुर नेपाली हिँड्छु है आफ्नै बाटोमा, कसैको भर पर्दिन पसिना चुहाउँछु यही माटोमा, कसैको भर पर्दिन पसिना चुहाउँछु यही माटोमा, म त हजुर नेपाली हिँड्छु है आफ्नै बाटोमा, कसैको भर पर्दिन पसिना चुहाउँछु यही माटोमा, म त हजुर नेपाली। अरूले दिएको लाख भन्दा पनि आमाको काख नै प्यारो, पराईको रमझम जति नै भए नि स्वर्ग झैँ छ यो देश मेरो। ओ, अरूले दिएको लाख भन्दा पनि आमाको काख नै प्यारो, पराईको रमझम जति नै भए नि स्वर्ग झैँ छ यो देश मेरो। ए जगए नि नेपाली नै हुमा, जगए नि नेपाली नै हुमा, अरू के जान्दिन म, म त हजुर नेपाली हिँड्छु है आफ्नै बाटोमा, कसैको भर पर्दिन पसिना चुहाउँछु यही माटोमा, म त हजुर नेपाली।
Lovely, lovely, lovely song.
Thank you very much.
So जानु अगाडि उर्मिला के भन्न चाहनुहुन्छ? यति धेरै फलोवर्सहरू बनाइसक्नु भएको छ, धेरैले मन पराउनुहुन्छ यहाँलाई, होइन?
के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि साथ सपोर्ट गर्नुभएको थियो अनि जति पनि एक्सपेक्ट गर्नुभएको थियो म माथि, अब चाहिँ त्यो एक्सपेक्ट भोइसबाट मात्रै टुङ्गेको होइन, अब चाहिँ साँच्चीकै रियल फाइट गर्ने टाइम चाहिँ अहिले आइरहेको छ। त्यसैले अझै पनि धेरै साथ सपोर्ट गर्नुहोला। अनि जति पनि अब पहिला भन्नुभएको थियो नि सायद कुसुन्डा भएर चाहिँ ब्याटलमा अब जितेको होला भन्नुभएको थियो, अनि उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो चाहिँ मेरो एउटा प्लस पोइन्ट मात्रै होइन, त्यहीले गर्दा चाहिँ होइन। खासमा अब हुन्छ नि मेरो स्वरै नराम्रो भइदिएको भए त म पहिल्यै आउट हुन्थेँ होला, डिजिटल नै पार गर्न सक्दिनँ थिएँ होला। तर आज कतिले चाहिँ होइन भोइस अफ नेपालमा त कति धेरै हुनुहुन्छ, कति राम्रो राम्रो गाउने, आज उहाँहरू सँगसँगै मलाई पनि त पनि डिजर्भ गर्छ एउटा गीत गाउनलाई, राम्रो सक्छ भनेर जुन आशा उहाँहरूले दिनुभएको छ मलाई होइन, त्यो कुरालाई चाहिँ म अब अगाडि लिएर त्यो कुरालाई लिएर अगाडि बढ्नेछु। Thank you so much अहिलेसम्म। अनि भोइस अफ नेपाललाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ अब म जस्तो पिछडेको जातिलाई आज सबै नेपाली माझ चिनाउन सफल बनाइदिनु भएको छ। अनि सबै होल इन्टायर टिमलाई अनि मेरो कोच राजु सर र एडभाइजर बबी सरलाई पनि धेरै धेरै धन्यवाद।
सो ध्रुव, जानु अगाडि फ्यु वर्ड्स।
राइट, सो अब भोइसको मात्रै यात्रा टुङ्गेको हो, अझै साङ्गीतिक यात्रा एकदमै बाँकी छ। It's a very long way to go होइन। त्यस कारणले अझै पनि अब राम्रो राम्रो गीतहरू यहाँहरू माझमा ल्याउने छु। अनि धेरै धन्यवाद यहाँसम्म यहाँहरूले साथ सपोर्टहरू दिनुभयो होइन। अनि विशेष गरिकन चाहिँ म मेरो मामाहरूले एकदमै सपोर्ट गर्नुहुन्छ मलाई होइन। अस्ति ब्लाइन्ड अडिसन पनि आउनुभएको थियो, मामा सोम तामाङ जो चाहिँ कोरियामा हुनुहुन्छ, उहाँलाई, मिनबहादुर तामाङ लगायत मेरो आमा बाबा अनि सम्पूर्ण मेरो फ्यामिली, साथीभाइ, इष्टमित्रलाई एकदमै thank you भन्न चाहन्छु। र यो भोइस अफ नेपालको सबै इन्टायर टिमलाई हृदयदेखि धन्यवाद। र हाम्रो कोच राजु, बबी जोजो लगायत म टिम प्रमोदबाट पनि बिलङ गर्छु। आफ्नो धरातल त त्यो हो नि त, बिर्सनु भएन नि त। त्यस कारणले अब कोच प्रमोद अनि भानुभक्त सरलाई पनि एकदमै सम्झिन चाहन्छु। Thank you so much, stay safe भन्न चाहन्छु सबैजनालाई।
सो आशा गरौँ आगामी दिनमा कुनै न कुनै स्टेजमा हामी भेट्ने नै छौँ। Well, thank you very much Urmila and Dhruv.
Thank you.
भर्खरै हामीले टिम राजुबाट हिजोको नकआउटबाट बाहिरनुभएका उर्मिला कुसुन्डा र यसै गरी ध्रुव तामाङसँगको छोटो कुराकानी यहाँहरूको लागि राख्यौँ। अब यहाँहरू समक्ष टिम प्रमोदको विनर जो टप 12मा पुग्नु भएको छ र यसै गरी टिम राजुको विनर जो टप 12मा पुग्नु भएको छ तारा शिरीष मगर र यसै गरी रविसँगको कुराकानी यहाँहरूको लागि लिएर आउनेछु। तर त्योभन्दा अगाडि हामी लिँदैछौँ फेरि पनि एउटा छोटो ओप्पो ब्रेक।